राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सरकार बनेको 3 महिना पश्चात आज मन्त्रीपरिषद विस्तार हुँदै मन्त्रीहरूले 4 बजे शपथ लिने। आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरी मनाइयो। प्रतिनिधि सभा बैठक आज पनि बस्दै। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि भोलिदेखि मात्रै खसी बोका बिक्री गर्ने तयारी गर्दै। नेपाली काङ्ग्रेसले यस वर्ष चियापान आयोजना नगर्ने। जिल्ला प्रशासन कार्यालय सुर्खेतले बजार अनुगमनलाई तीव्र बनाउँदै। र काङ्ग्रेसका सहमहामन्त्री डाक्टर महतको टोली र भाजपाका अध्यक्षबीच नयाँ दिल्लीमा भेटवार्ता। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज मन्त्रीपरिषद विस्तार हुँदै सम्बन्धी प्रसङ्ग। मन्त्रीपरिषदले आज पूर्णता पाउने भएको छ। शेरबहादुर देउवा प्रधानमन्त्री बनेको करिब 3 महिनापछि आज मन्त्रीपरिषदले पूर्णता पाउन लागेको हो। लामो समयदेखि मन्त्री बन्नेहरूको नाम टुङ्गो लगाउन नसकेका सत्ता गठबन्धनले बिहिबार हिजो मन्त्रालय भागबण्डामा सहमति जुटेपछि आज प्रधानमन्त्री देउवाले मन्त्री परिषद विस्तार गर्नुहुने भएको हो। नवनियुक्त मन्त्रीहरूले आज अपराह्न 4 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुहुने भएको छ। यस्तै गठबन्धनका 5 दलमध्ये राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नभई बाहिरबाटै सहयोग गर्ने भएको छ। अब आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरी मनाइएको सम्बन्धी प्रसङ्ग। दशैंको दोस्रो दिन आज देशभरिका शक्तिपीठ तथा दशैं घरहरूमा ब्रह्मचारिणी देवीको पूजा गरी मनाइयो। शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको भिड लागेको छ। ब्रह्मचारिणी देवीको पूजा आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचार्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। सांसारिक माया मोहको सञ्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानव चोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने भनिएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। नवरात्रका 9 दिनमा पहिलो दिन हिजो शैलपुत्रीको पूजा गरिएको थियो। यस्तै दोस्रो दिन आज भने ब्रह्मचारिणीको पूजा गर्ने गरिन्छ। अब प्रतिनिधि सभा बैठक आज बस्दै सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाको बैठक आज पनि बस्ने भएको छ। नेकपा एमाले निरन्तर प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। आज पनि एमाले अवरोध कायमै राख्ने बताए पनि बैठक दिउँसो 1 बजेदेखि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। अघिल्लो पटक बसेको बैठक एमालेकै विरोधका कारण 7 मिनेट मात्रै बसेर स्थगित भएको थियो। पार्टीले कारबाही गरेको माधव नेपाल सहितका 14 जनालाई सांसद पदबाट नहटाएर सभामुख अग्नि सापकोटाले एमाले विभाजनमा सहयोगी भूमिका खेलेको आरोप लगाउँदै एमाले संसदमा विरोध जनाउँदै आएको छ। अब दशैंका लागि खसी बोका बिक्री भोलिदेखि हुने सम्बन्धी प्रसङ्ग। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि भोलिदेखि मात्रै खसी बोका बिक्री गर्ने भएको छ। आजदेखि खसी बोका बिक्री गर्ने भनिए पनि मूल्य निर्धारण नभएकाले भोलिदेखि मात्रै बिक्री गर्ने तयारी भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। खाद्यले बजार मूल्यभन्दा प्रति किलो 10 रुपैयाँ सस्तोमा खसी बोका बेच्नेछ। दशैंका लागि दाङ, मकवानपुर लगायतका ठाउँबाट ल्याइएका खसी बोका कम्पनीको केन्द्रीय कार्यालय थापाथलीमा राखिएको छ। यस्तै खाद्यले प्रति किलो 545 देखि 565 रुपैयाँमा खसी बोका खरिद गरेको बुझिएको छ। अब काङ्ग्रेसले यस वर्ष चियापान आयोजना नगर्ने सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यसपटक नगर्ने भएको छ। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले बिहिबार एक विज्ञप्ति जारी गर्दै वर्तमान सरकारले खोपको व्यापक प्रबन्ध गरेपछि महामारीको त्रास र आकार घट्दै गए पनि जोखिमलाई नजरअन्दाज गर्न नमिल्ने भन्दै चियापान कार्यक्रम नगर्ने निश्चित गरेको जनाउनु भएको छ। विज्ञप्तिमा खोप अभियान सफल बनाउन जुट्नु र नागरिकको जीवन रक्षामा समर्पित रहनु हामी सबैको कर्तव्य भएको उल्लेख छ। पर्व मनाइरहँदा कोरोनाको महामारीबाट आफू र आफ्नो परिवारलाई जोगाउन उच्च सतर्कताका लागि पनि अपिल गरिएको छ। अब बजार अनुगमनलाई तीव्र बनाइँदै सम्बन्धी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय सुर्खेतले बजार अनुगमनलाई तीव्र बनाएको छ। प्रशासनले एक सातादेखि विभिन्न पालिकामा अवस्थित बजारको अनुगमन थालेको हो। जिल्ला प्रशासन कार्यालय सुर्खेतका प्रशासकीय अधिकृत पदमलाल लामिछानेको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, स्थानीय तह, प्रहरी तथा राष्ट्रिय उपभोक्ता अधिकार मञ्चका प्रतिनिधिको संयुक्त टोलीले भेरीगङ्गा, गोरुबाकोट नगरपालिका तथा सिमता गाउँपालिका बजारमा अनुगमन गरेको छ। अनुगमनका क्रममा टोलीले रु 35,000 बराबरको खाद्य वस्तु बरामद गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। र खबरको अन्त्यमा काङ्ग्रेसका सहमहामन्त्री डाक्टर महतको टोली र भाजपाका अध्यक्षबीच नयाँ दिल्लीमा भेटवार्ता भएको सम्बन्धी प्रसङ्ग। भारत भ्रमणमा रहेको नेपाली काङ्ग्रेसको प्रतिनिधि मण्डल र भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाबीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश चरण महत नेतृत्वको काङ्ग्रेस नेताको टोलीले भाजपाका अध्यक्षसँग भेटवार्ता गरेको नयाँ दिल्लीबाट डाक्टर महतले जानकारी दिनुभयो। सो भेटका क्रममा नेपाली काङ्ग्रेस र भारतीय जनता पार्टीका साथै नेपाल र भारत सरकारबीचको सम्बन्धलाई थप सुदृढ गर्ने विषयमा कुराकानी भएको छ। नेपाली प्रतिनिधि मण्डल र भाजपा अध्यक्ष सहितको सो प्रतिनिधि मण्डलबीच भएको सो छलफलमा दुवै पार्टीको सङ्गठन गर्ने शैलीका साथै अन्य साङ्गठनिक आदान प्रदानका बारेमा कुराकानी भएको पनि बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सरकार बनेको 3 महिना पश्चात आज मन्त्रिपरिषद विस्तार हुँदै मन्त्रीहरूले 4 बजे शपथ लिने। आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गरी मनाइयो। प्रतिनिधि सभा बैठक आज पनि बस्दै। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि भोलिदेखि मात्रै खसी बोका बिक्री गर्ने तयारी गर्दै। नेपाली काङ्ग्रेसले यस वर्ष चियापान आयोजना नगर्ने। जिल्ला प्रशासन कार्यालय सुर्खेतले बजार अनुगमनलाई तीव्र बनाउँदै। र काङ्ग्रेसका सहमहामन्त्री डाक्टर महतको टोली र भाजपाका अध्यक्षबीच नयाँ दिल्लीमा भेटवार्ता। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।